मेरो भाइ भित्र जलिरहेको थियो, म त्यही घर बाहिरबाट खिच्दै थिएँ कि म त। एउटा आगो निभाउन नसके मान्छे छ भनिरहेको छ, हुँदा हुँदा पनि उनीहरूले केही नै गर्न नसक्ने।
यहाँ
रिपोर्ट पनि के आउँछ भन्ने कुरामै डाउट लाग्छ हामीलाई त। सरकारले जस्तो सुकै रिपोर्ट दिए पनि हुने होला हामीलाई, अझ रिपोर्ट त रेडी होला सरकारसँग त होइन, हामीलाई के भनेर दिने भनेर त्यहाँ त नाम मात्र त थप्ने होला नि उसले। अब
सरकारसँग रिपोर्ट तयार भइसक्यो भन्ने आशंका
होला होला लाग्छ मलाई, किनभने म पनि मिडियामा काम गर्छु, सरकार कस्तो छ मलाई त्यो पनि थाहा छ क्या होइन, सरकारको संयन्त्रबाट कसरी काम हुन्छ त्यो पनि थाहा छ। तिनकुनेमा म पनि रिपोर्टिङ त्यही ठाउँमा रिपोर्टिङ नै गर्दथेँ, सुरेश पनि त्यही ठाउँमा रिपोर्टिङ गर्दथ्यो। सायद ऊ चाहिँ आन्दोलन भएको ठाउँतिर थियो, म चाहिँ प्रहरी भएको साइडतिर थिएँ क्या। अनि त्यो हामी त्यहाँ रिपोर्टिङ गर्दा गर्दै त्यो ढुङ्गा हानिरहेको त हामीले देखाएको थियौँ पहिला, पछि आगो लाग्यो। अनि पछि आगो लागिसकेपछि अनि हामी त्यो अगाडि जान सक्ने, त्यो खिच्न जान सक्ने कन्डिसन पनि थिएन। त्यो आन्दोलन यति उग्रो थियो, त्यो आन्दोलनकारीहरू पनि, प्रहरी पनि 300 मिटर पनि अगाडि बढ्न नसक्ने, 200 कति 250 300 त्यति त डिस्टेन्स थियो होला, त्यति पनि बढ्न नसक्ने, राष्ट्रको एउटा निकाय, सुरक्षाको निकायहरू त्यति पनि बढ्न नसक्ने, यति कमजोर, यति निरीह थियो प्रहरी। त्यो त अब कसरी त्यो एउटा आगो निभाउन नसके मान्छे छ भनिरहेको छ, हुँदा हुँदा पनि उनीहरूले केही नै गर्न नसक्ने।
यहाँहरूले चाहिँ त्यो मान्छे छ भनिरहँदाखेरि उहाँहरूले चाहिँ वास्ता गर्नु।
म त त्यो ऊ हुँदा हुँदै दमकलले पहिलो दमकल आउँदाखेरि अनि त्यो दमकल सँगसँगै त्यहाँसम्म पुगेँ बल्ल तल्ल। अनि जुन घरमा मेरो भाइ भित्र जलिरहेको थियो, म त्यही घर बाहिरबाट खिच्दै थिएँ कि म त। अनि मलाई थाहै थिएन कि मेरो भाइ त्यहाँ छ भनेर, मलाई थाहा थिएन। अनि त्यहाँबाट हल्ला सुन्यो मैले, एउटा क्यामेरा पर्सन माथि छ, क्यामेरा पर्सन माथि छ भनेर सुन्यो। अनि मैले को भनेर, अनि त्यो मेरो भान्जा पनि त्यही थियो, अनि भान्जालाई सोधेँ मैले, अनि को को भने मामा हो मामा हो भनेर भन्यो। अनि त्यसपछि अनि त्यहाँ गएर प्रहरीहरूलाई पनि भन्यो। म त त्यतिखेर केही बोल्न नसक्ने, केही गर्न नसक्ने हालतमा थिएँ। म त हिँडिरहेको छु तर बोली पनि आउँदैन, केही पनि आउँदैन, म त्यस्तो हालतमा भइसकेको थिएँ। अनि हामीले घरमा कसैलाई केही भनेकै थिएनन्, तर सायद नहोला नि त, ऊ निस्क्यो होला नि त भन्ने जस्तो लागिरहेको थियो। अनि प्रहरीलाई त्यहाँ छ भनेर एभन्युज कर्मीहरूले, एभन्युजका साथीहरूले सबले भनिराखेका थिए क्या। प्रहरीले होइन होइन म तिनचोटि गएर हेरिरहेको छैन कि छैन भनेर उसले टार्यो। उसले भित्र गएर कतै पनि हेर्दै हेरेन क्या, हेर्दै नहेरिकन उसले बाहिरबाट त्यसै हेऱ्यो। मान्छे बोलायो होला, बेहोस भएपछि या केही भएपछि त मान्छे त बोल्दैन, उसले तै पनि गएर त भित्र गएर हेर्नु पर्थ्यो, उसले हेर्दै हेरेन। सबभन्दा ठुलो उता गल्ती त त्यहीँनिर भयो। प्रहरीले कमसेकम हेर्दैको भए मेरो भाइ कुन अवस्थामा थियो त्यो त्यहाँनिर थाहा हुन्थ्यो नि त। अनि त्यसपछि अनि हामी त्यो भनिराख्यो आगो त्यो भनिराख्दाखेरि हामी माथि जान सक्ने कन्डिसन थिएन, न हामीलाई प्रहरीले नै माथि जान दिएको थियो आगो, किनभने दन्दन बलिसकेको थियो। अनि तैपनि हामीलाई बाहिर बसिरह मनमा त्यो एउटा दमकल त फर्किसकेको थियो। अब अर्को दमकल आउनु अर्को 2 घन्टा लगाइदियो, फेरि अर्को 2 घन्टा बल्ल तल्ल सशस्त्र र प्रहरीको दमकल आएर बल्ल तल्ल निभायो। निभाइसकेपछि चाहिँ अनि हामी फेरि माथि गएर हेर्न गयौँ। माथि गएर हेर्न जाँदाखेरि अनि कतै केही देखिएन खास चाहिँ। अनि जुन ठाउँमा तालचा लगाइरहेको थियो हामी त्यहाँभित्र छिर्न सक्ने कन्डिसन त भएन। अनि हामीले पो तर त्यहाँबाट जति हेरेर जति भ्याइन्थ्यो हेऱ्यौँ हामीले, तर त्यो हामीले जानेर त्यो झ्यालबाट हेरिरहेको थियो, ऊ चाहिँ त्यसको तल रहेछ क्या
ए हजुर हजुर,
होइन, ऊ चाहिँ त्यो झ्यालको तल रहेछ। हामीले त अगाडि मात्र त्यो जति देखिन्छ त्यति मात्र हेऱ्यो होइन, त्यहाँबाट अरू हेर्न सक्ने ऊ नै थिएन।
त्यो गोली लाग्यो भन्ने कुरा सही हो त? अहिले त उहाँ त हल्नुभयो भन्ने कुरा आएछ। अहिले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई चाहिँ गोली लाग्यो भन्ने चाहिँ धेरै व्यापक चलिरहेछ।
त्यो त पोस्टमार्टम भएको छैन, अब त्यो हो कि होइन त अहिले भन्न सकिने कुरै भएन। तर अब उसको बडी हेर्दाखेरि चाहिँ उसको जुन पोजिसनमा थियो नि, उसलाई केही न केही पहिल्यै भइसकेको थियो क्या,
केही न केही पहिले नै भइसक्यो।
पहिले नै भइसक्यो। त्यसपछि चाहिँ आगो लगाइयो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने उसको पोजिसन नै यस्तो थियो नि त होइन।
ए हजुर,
अनि आगो लागेपछि मान्छे त चिच्याउँछ, दौडिन्छ, आगो निभाउन खोज्छ, घिस्रिन्छ, या झ्यालबाट हाम फाल्ला, या ढोकातिर जाला, खोल्नलाई ट्राई गर्ला होइन? जे हुन्छ त्यो आगो निभाउनुको लागि त उसले त्यो गर्छ नि, होइन? ट्विन टावर भत्किँदाखेरि मान्छे 80 तलाबाट हाम फालेन, मेरो भाइ 4 तलाबाट हाम फाल्दैन थियो त। ऊ होसमै थिएन या उसलाई पहिल्यै केही भइसकेको थियो, उसलाई अनि त्यो पोजिसनमा हाल्यो क्या। त्यसपछि चाहिँ जुन त्यो पानी खनाइरहेको भिडियो आएको छ, यो चाहिँ यसलाई चाहिँ उ नगर्नु, तर मलाई लागेको चाहिँ त्यहाँ कसैले केही खनाएर त्यसपछि आगो लगाइदियो, जुन एभिडेन्स मेटाउनको लागि चाहिँ होस् क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भाइलाई के भएको थियो त्यहाँ, त्यो सबै कुराको एभिडेन्स मेटाउनको लागि चाहिँ आगो लगाइएको हो त्यहाँमाथि, किनभने त्यहाँसम्म आगो फैलिसकेका पनि थिएन, होइन? अनि त्यो दमकलले पहिलोचोटिमै निभाउन पाएको भए पनि त्यो त्यहाँसम्म अझ पनि आगो थिएन। त्यहाँनिर हामी जान पाएको भए हामीले थाहा पाउँथ्यौँ त्यतिखेर नै। सुरक्षा निकायले पनि राम्रोसँग माथि हेरिदिएको भए। खास चाहिँ अब 3-4वटा माग गरेका छौँ हामीले, अब शहीद घोषणा, होइन, अनि त्यसपछि सत्य तथा छानबिन गरी त्यसको लागि विशेष समिति बनाएर नै त्यसको छानबिन हुनुपर्छ भनेर भनेका छौँ। तैपनि अब छानबिन गरेर रिपोर्ट पनि के आउँछ भन्ने कुरामै डाउट लाग्छ हामीलाई। त सरकारले जस्तो सुकै रिपोर्ट दिए पनि हुने होला हामीलाई, अझ रिपोर्ट त रेडी होला सरकारसँग त, होइन? हामीलाई के भनेर दिने भनेर त्यहाँ त नाम मात्र त थप्ने होला नि उसले। अब
सरकारसँग रिपोर्ट तयार भइसक्यो भन्ने आशंका।
होला होला लाग्छ मलाई, किनभने म पनि मिडियामा काम गर्छु, सरकार कस्तो छ मलाई त्यो पनि थाहा छ क्या, होइन? सरकारको संयन्त्रबाट कसरी काम हुन्छ त्यो पनि थाहा छ।